नमस्कार, नमस्कार तर्फबाट यति बेला हामी जनमत पार्टीका नवलपरासी क्षेत्र नम्बर 1 का उम्मेदवार गणेश बहादुर चौधरीसँग छौँ। हजुर नमस्कार, हजुरलाई
नमस्कार, आरामै छ।
आरामै हुनुहुन्छ? श्वेत मधेसको कुरा उठिरहेको छ यति बेला।
हजुर,
श्वेत मधेस भनेको के हो? के श्वेत मधेस प्रदेशमा सबै समुदायका मानिसहरू अट्न सक्छन्?
एकदम एकदम सर, यो श्वेत मधेस भन्ने बित्तिकै आफ्नै अधिकार, आफ्नै सबै देशका जुन उयोहरू छ आफ्नै किसिमले चलाउन सक्ने र यो मधेस प्रदेश भनेपछि सबैको मनमा के थियो भने यो मधेसीहरूको हो कि मधेसीको होइन, यसमा मधेसभित्र जति जाति वर्ग धर्मका मान्छेहरू छन् सबलाई यसमा अटाउने किसिमको मैले बुझेको छु र मलाई यही निर्देशन र यही सल्लाह सबैलाई दिएको छु कि हामी मधेसी भनेको मधेसी होइन, हामी मधेसको बासिन्दा हो, हामी मधेसको लागि लड्नुपर्छ, केही गर्नुपर्छ।
हिजो मधेसको मुद्दा लिएर धेरैजना सत्तामा पुग्नुभयो।
हजुर
सत्तामा पुग्न अगाडि मधेसको मुद्दा एकदमै चर्को रूपमा उठाउनु भयो।
हजुर,
जब पुग्नुभयो बिर्सिनु भयो, के हजुरहरूको अवस्थामा त्यस्तो हुन्छ?
होइन होइन, हामी त मधेसभित्र बस्ने सबै जात जाति धर्मका मान्छेहरूलाई समेटेपछि त सबैको मुद्दा हामीले उठाउनुपर्छ नि।
जनमत पार्टीको मुख्य एजेन्डा के के छ?
मुख्य एजेन्डा विकासको निकास गर्ने हो। देश हाम्रो मधेसमा जति अविकसित क्रियाकलापहरू छन्, भ्रष्टाचारहरू छन्, अरू अनेक किसिमका जुन पछाडिपन ल्याउने किसिमका जुन मुद्दाहरू छन् त्यसलाई राम्रोसँग बुझेर त्यसलाई समाधान गर्ने र मधेसलाई अगाडि बढाउने भनेर हाम्रो मेन एजेन्डा हो।
मधेस प्रदेशमा अहिले चरम गरिबी छ।
हजुर,
यो गरिबी चाहिँ निवारण गर्न के कस्ता उपायहरू अपनाउनुहुन्छ तपाईँहरूले?
होइन, गरिबी निवारण गर्ने त्यो एक कृषि प्रधान देश हो।
हजुर
कृषि प्रधान देश भएको नाताले कृषकलाई चाहिने साधन स्रोत, जस्तै पानीको स्रोत, मल खादको जुन व्यवस्थापन सरकारबाट आइदियो अथवा उसलाई त्यस किसिमको सुविधा सम्पन्न गर्यो भने त तरकारी खेती या जे पनि छ कृषि सम्बन्धी खेती, त्यसबाट उसले चाहिँ आफ्नो आय आर्जन गर्छ।
हजुर हजुर
र पहिला पनि यहाँ बस्ने बसोबास गर्ने मान्छेहरू चाहिँ आत्मनिर्भरै थिए। त्यो कपडा नुन किन्नको लागि बाहिरबाट ल्याउनु पर्ने हुन्थ्यो, कसैको गुलामी गर्न पर्दैन थियो। र आज फेरि चाहिँ त्यो अवस्था आएको छ। त्यही अवस्थालाई सुधार गरेर कृषि प्रधान देशमा कृषि क्षेत्रमा हामी चाहिँ नयाँ कृषि क्रान्ति ल्याउने हो र त्यही कृषि क्रान्तिबाट आत्मनिर्भरताको व्यवस्थापन गर्ने हो। त्यो हाम्रो मेन एजेन्डामा आउँछ।
अन्त्यमा मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
मतदाताहरूलाई म के भन्न चाहन्छु भने पहिला त मैले पनि यो पार्टी के हो के हो, यो मधेसीहरूको हो कि भनेर मलाई पनि गलामी त लागेको थियो। मैले पनि यसबाट अलिकति कस्तो कस्तो लागेको थियो, तर पछि डाक्टर जस्तो व्यक्तिको अभिव्यक्ति र कुराहरू सुन्दाखेरि यो त बहुतै राम्रो कुरा ल्याएछन् भनेपछि मलाई धेरै उत्सुकता जाग्यो र यसमा मैले लागि पर्ने र यो मधेसको विकास गर्न, यो तराई क्षेत्रको विकास गर्न, कृषि प्रधान देशको क्षेत्रको विकास गर्नको लागि मैले पनि लाग्नुपर्छ। किनकि म पनि थारू हो, थारूको नाताले म कृषि गर्ने जात हो। त्यसमा चाहिँ सबैलाई त्यो किसिमको व्यवस्थापन गर्नुपर्छ, चाहे उखु खेतीदेखि लिएर चाहिँ यो धान बाली गहुँ बाली जहाँको जस्तो हावापानी छ त्यही अनुसारको व्यवस्थापन गर्नु हो। जस्तै जहाँ उखु खेती राम्रोसँग भइरहेछ त्यहाँ उखु खेतीको प्रोत्साहन दिने, जहाँ धान खेती राम्रो भइरहेछ त्यहाँ धान खेतीको प्रोत्साहन दिने, जहाँ सुन्तला खेती भइरहेछ यो देशमा त्यहाँ सुन्तलाको प्रयोग गर्ने। भनेपछि माटो परीक्षण गराएर, म त कृषि पढेको व्यक्ति, रामपुर क्याम्पसबाट कृषि पढेको व्यक्ति, मलाई कृषि सम्बन्धी धेरै कुराहरू त्यो अध्ययन छ।
हजुर।
त्यही भएर चाहिँ यो जहाँ पायो त्यहाँ जुन पायो त्यही खेती गर्ने होइन कि माटोको परीक्षण गरी माटो अनुसारको यो खेतीपाती गर्यो भने सायद हामी आत्मनिर्भर हुन्छौँ र यो अरू देशको गुलाम बन्न पर्दैन, अरू देशको चाहिँ मागेर खानु पर्दैन, हामी ऋणमा डुब्न पाउँदैन, हाम्रो व्यवस्था हामी नै गर्छौँ भनेर त्यो हिसाबले मैले यो जनतामा एउटा फैलाउँछु र सरकारलाई पनि आग्रह गर्छु कि हाम्रो कृषि प्रधान देश हो भने कृषि प्रधान देश त घोषणा नै छ 72% सम्म कृषि क्षेत्रमै छ भने त्यसलाई प्रोत्साहन किन नदिने, त्यसलाई परीक्षण किन नदिने? त्यो किसानले त्यो कृषि सम्बन्धी प्रशिक्षण पायो र उसले चाहिँ राम्रोसँग खेती गर्यो भने उसले ऋण अरू देशको ऋण बोक्न पर्दैन, खान पर्दैन, ऊ आफैमा आत्मनिर्भर हुन्छ भने त्यही मुद्दाबाट हामी चाहिँ सरकारलाई आग्रह पनि गर्छौँ। त्यही हिसाबले म पनि यसमा लागि परेको छु।
यो खबरको लागि समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
ल, हजुरलाई पनि धेरै धेरै धन्यवाद। यो खबर पुरा मधेस तराई प्रदेशदेखि पहाड पुरा नेपालमा फैलाइदिनु होला कि एउटा यस्तो व्यक्ति आएछ जसले देश विकासको निकासको लागि उसले अग्रसर बढिरहेछ र यसमा हजुरलाई पनि धेरै धेरै चाहिँ धन्यवाद कि यो कुरा मेरो कुरालाई कमसेकम देशभरि पुर्याउनुहुन्छ भनेर आश गरेको छु। नमस्कार।